यहाँ नेपाली कांग्रेसको १४औ महाधिवेशनमा केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ। यहाँले जित्ने आधारहरू के के छन्?
मैले जित्ने आधारहरू के के छन् भने म पुरानो सबभन्दा पुरानो बेलादेखिको म राजनीति गरिरहेको, आजसम्म मैले सबको भलो नै गरेँ।
हजुर।
आजसम्म मैले कुनै पद पनि लिइनँ। महिला सङ्गठनदेखि मंगला भाउजूको बेलादेखिको म केन्द्रीय महिला सङ्घको सदस्य भइराखेँ र हरेक ठाउँमा मैले चाहिँ आजसम्म कुनै पद पनि लिइनँ। र पुरा पहिले प्रतिबन्धित बेलाको बेलामा पनि मैले प्रत्येक पार्टीहरूसँग, प्रत्येक पार्टीहरूको नेताहरूलाई मैले वीरगन्जबाट विदेश मैले रक्सौल पार गर्ने काम गरेँ। त्यस कारणले के छ भने जति पनि अहिले छन् महिलाहरूमा आएका मेरा केन्द्रीय सदस्यहरू, म जहिलेदेखि म होस मैले पाएँ महिला सङ्गठन खुल्यो तहिलेदेखि म केन्द्रीय महिला सङ्घ सदस्य भइराखेँ। मंगला भाउजूको पालादेखिको आजसम्म पनि अब अहिले त सिद्धियो। त्यसपछि मेरो जित्ने आधार के के छ भनेदेखि मलाई एउटा यो छ कि जति पनि अहिले नेतृत्ववर्गहरू छन् ती सबै पुरानाहरू जिल्लादेखि प्रत्येक जिल्लाबाट आएका सब मेरा साथीहरू पुराना नेतृत्व गर्नेहरू काङ्ग्रेसका सदस्यहरू आउनुभएको छ, ट्रेड युनियनका सदस्यहरू पनि आउनुभएको छ, महिला सङ्घका पनि आउनुभएको छ। जति पनि मैले पहिले उपकार गरेँ, मैले कुनै पद पनि पहिले लिइनँ। अटोमेटिक मैले पाउने पद मलाई दिने गरेका केन्द्रीय सदस्यदेखि लिएर मंगला भाउजूदेखि लिएर कृष्णप्रसाद भट्टराईदेखि लिएर जुन मलाई अधिकार दिनुभएको थियो, पहिले त मान्छे थिएनन्, त्यस कारणले हरेक ठाउँमा मैले काम गरेर देखाएको थिएँ। त्यो आधारले मलाई विश्वास पनि छ। अहिले जति पनि नेतृत्व भएर पदमा आउनुभएको छ केन्द्रीयदेखि लिएर तलसम्मका अहिले मन्त्रीहरू सब मभन्दा पछि आएका हुन् र उनीहरूको पनि मलाई विश्वास छ कि म आजसम्म स्वयंसेवक जस्तै निराधार निरङ्कार जस्तै मैले काङ्ग्रेसमा सेवा गरिआएको र मलाई विश्वास छ कि म अवश्य पनि यो केन्द्रीय सदस्यमा उठेको विश्वासको साथ मैले गरेका निराधार निरङ्कार काङ्ग्रेसमा लागेको पार्टीमा गरेर काम गरेको आधारमा विश्वासको साथ मलाई सम्पूर्ण नेपाली काङ्ग्रेसहरूले मलाई महाधिवेशनका सदस्यहरूले भोट दिनुहोला भन्ने मलाई बडो पूर्ण विश्वास छ र मलाई आशा पनि छ कि यो आज मैले यो केन्द्रीय चुनावमा सबभन्दा बढ्ता भोट ल्याउने र मलाई दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब यहाँ धेरैजसो युवाहरू पनि छन्। यहाँको चाहिँ एउटा पुरानो पिँढी धेरै योगदान गर्नुभएको, यहाँको चाहिँ योगदानलाई प्रचार प्रसार कसरी गर्नुहुन्छ त? अब
यो नयाँ पिँढीहरू त त्यही छन्, कसैका नाति आएका छन्, कसैका छोरा आएका छन्, कसैका सम्पूर्णलाई मेरो कुरा थाहा छ। शान्ति कार्की भनेपछि नचिन्ने, जसले मलाई चिन्दैन त्यो नेपाली काङ्ग्रेसै होइन र नयाँ पिँढीले पनि चिनेका छन्, किन तिनै पुराना पिँढीका नाति छोरा श्रीमती बहिनी दिदी आउनु भएको छ।
हजुर, यहाँ यो उमेरमा पनि यति सक्रिय हुनलाई केले प्रेरणा दियो यहाँलाई?
मलाई किन भएको छ भने अहिलेको राजनीतिमा नातावाद कृपावाद केन्द्रीयकरण मात्रै भयो र पार्टीमा पार्टी सिद्धान्त पनि छैन र नेतृत्व पनि छैन र अर्को के भने कार्यकर्ता पनि भएन।
हजुर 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 हजुर
जस्तो कि भातृ संस्थाहरू अहिलेसम्म गठनै गरेनन्, भातृ संस्थाले पुनर्जागरणै गरेनन्, जबकि सिङ्गो काङ्ग्रेस जिउ मात्रै भएर हुँदैन, हात गोडा त भातृ संस्था हुन्।
हजुर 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 हजुर
तरुण दल, नेवी सङ्घ, किसान सङ्गठन, के अरे पूर्व सैनिक सङ्गठन हाम्रो सबै थियो। अहिले त्यो निराकार निरञ्जन त्यसलाई गठन पुनर्जागरणै गरेनन्। त्यसकारण मेरो एउटा आधार के भने यिनीहरू कहाँ जाने त? अर्को कुरा के छ भने जो पनि कर्मचारी भएर आउने, कर्मचारीमा जागिर खाए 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 अनि पछि गएपछि काङ्ग्रेसमा आउने, पैसा कमाएका छन्, पैसाका आधारमा उनीहरूले टिकट पनि पाइहाल्ने। त्यसकारण म के भन्छु भने जिन्दगीभर जसले राजनीति गर्यो त्यो मान्छे कहाँ जाने त? जसले राजनीतिमा मात्रै जीवन बितायो त्यसका परिवार कहाँ जाने त? त्यस कारणले मेरो भनाइ के भने राजनीतिकरण जो मान्छे पुनः जागिरबाट फर्केर आउँछ त्यसले 5 वर्ष पार्टीमा काम गरेको हुनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर
र केन्द्रीयकरण हुनु भएन, नातावाद कृपावाद हुनु भएन र के अरे दलित वर्गहरूलाई पनि जागृत गर्नु पर्यो। सिट त दिएको छ, महिलाहरूको लागि 80% 68% भनेका छन्, तर महिला कहीँ पनि छैन। किनभने तिनै महिला छन्, उनीहरूकै लरजरका महिलाहरू छन्। त्यस कारणले तल्लो महिलाहरू, काम गर्ने महिलाहरूको एउटा उत्साहितको लागि गर्नु पर्यो भन्ने मैले त्यो चाहिँ म यो केन्द्रीय सदस्य जितेर गएँ भने, म त्यहाँ पुगेँ भने त्यस्तै फेरि मेरा सिद्धान्तका मान्छे, मैले भनेका भावनाका मान्छेहरू पनि आइपुग्लान्। र के भने मानिसमा के छ भने म्याउ म्याउ गर्नेमा घन्टी कसले बाँध्ने भन्ने छ। सबैलाई त्यो बात कुरा थाहा छ तर बोल्न सक्दैनन्, किन आफ्ना आफ्ना आधार आफ्नो आफ्नो सिट जाला भन्ने डरले बोल्दैन। त मलाई त कसैको सिट जानु छैन, म त के अरे सुश्री बाल बच्चा निन पऱ्यो अच्छा भने जस्तै म त जनताको सेवा गर्न आएको, जनताको सेवा गर्नको लागि त्यहाँ गएपछि मैले तिनीहरूलाई पनि एकीकृत गरेर घन्टी बाँधिदिन कोसिस गर्छु कि घन्टी बजाउने भन्ने मेरो आधार हो।
हजुर। हजुर। यहाँको अभियान चाहिँ खास शुद्धिकरण अभियान हुने भयो होइन?
हजुर, शुद्धिकरण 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 यस्तो शुद्धिकरण कि नेतृत्वले पनि नेतृत्व मान्न पर्यो, सैद्धान्तिक पनि मान्न पर्यो।
पार्टीमा शुद्धिकरणको अभियानमा हुने भयो। हजुर।
र नाता पनि के हुन्छ भने कि नि ठिक छ, श्रीमान लडेको छ भने श्रीमतीले पहिलेदेखि राजनीति गरेको छ भने उसको बहिनीहरूले गरेको त्यो आउनुपर्छ, तर गर्दै नगरेको, नामै नसुनेको, अनुहारै नपरेको नेतृत्व आउनु भएन भन्ने शुद्धिकरण मात्रै होइन, बुद्धिलाई पनि करण गर्न पर्यो।
हजुर। अब यहाँ स्थानीय तहमा यत्रो वर्षपछि एउटा वीरगञ्जको महानगरपालिकाको उपमेयर जस्तो पदमा जित्नुभयो, तर धेरैजसो त अब अहिले जुनसुकै पार्टीका पनि अब निर्माण व्यवसायीहरू, अन्य ठेकदारहरूले, अन्य ठेक्कापट्टामा लाग्नेहरूले पैसा कमाएर चुनाव जितेका छन्।
विवेक।
यहाँ उपमेयरमा जित्दै गर्दा कस्तो लाग्छ त्यहाँ?
उपमेयरको टिकट त दिए, तर उपमेयर चुप मेयर छ, किनभने सङ्गीत अब चारवटा सरकार छ, जति स्थानीय सरकारले लिन्छ उनीहरूको बजेट हुन्छ।
हजुर। हजुर। हजुर।
उपमेयरको बजेटलाई के गरेका छन् भने क्लियर पद त दिए, अधिकार छैन, जताबाट पनि आउँछ, प्रदेश सरकारको आउँछ, हरेक नेतृत्ववर्गहरूको माथिबाट आउँछ चिठीहरू, मेयर अथवा उपमेयर भन्छ। त्यस कारणले मेयरले दिन्छ त दिँदैन। बजेटदेखि लिएर अब लडाइँ गर्ने कुस्ती खेल्ने भन्ने के छ भने पार्टीका बोर्डका सदस्यहरू पनि बोर्डमुखी मात्रै होइन कि मेयरमुखी छन्, किनभने कसैका छोरा कहीँ जागिर छन्, कसैका छोरा के छ सरुवा गर्दैला भन्ने डरले सबै पार्टीमा बहुमत भएको पार्टीले पनि त्यो गर्न सक्दैन। किनभने अहिले म त्यस्तो अवस्थामा छु, बरु म उपमेयर नहुँदाखेरि म पावरफुल थिएँ, किनभने म भट्टराईसँग काम गरेको, कृष्णप्रसादसँग काम गरेको, बीबी बाबुसँग काम गरेको, गिरिजा बाबु त पछि आउनुभएको हो। त्यस कारणले मलाई विश्वास थियो। तर म त्यहाँ गएर जनताको सेवा जुन उद्देश्यले मैले भोटै नपाइकन भोट पाएको, मैले सेवा गर्न सकेको छैन, किन अधिकारै छैन, खालि कुर्सी मात्रै छ, तोकिएको अधिकार छैन।
अब यहाँका अब मुख्य मुख्य कामहरू के के गर्नुभयो त अब उपमेयर हुँदाखेरि, यसो केही बताइदिनुहोस् न।
मेरो मुख्य काम चाहिँ के भने मैले अपाङ्गहरूको मिटिङ खोलिदिएँ, अपाङ्गहरूको घर बनवाइदिएँ र अपाङ्गहरूको स्कुल खोलवाइदिएँ जुन बन्द भएका थिए। मैले गर्न सक्ने एक्लै पनि गर्न सक्ने चिज गरेँ। न्याय कमिटीमा न्यायहरूको लागि अहिले नै मलाई चाहिँ राष्ट्रपतिको कति कति छ त्यो न्याय कमिटीबाटै मैले पाएको हुँ। त न्यायमा चाहिँ मैले के गरेँ भने स्थानीय तहका गरिब दुखीहरू भनौँ न, स्थानीय मान्छेले अदालत जान सक्दैन, पैसा खर्च धेरै हुन्छ भनेर न्याय राखिदिएका छन्। त्यो न्याय कमिटीको संयोजक छु, त्यसमा चाहिँ मैले जनताहरूलाई गरिदिएको छु र मलाई यतिसम्म विश्वास गरिनु भएको छ न्यायपालिकाहरूले। म न्यायपालिकाको संयोजक छु, तर जिल्ला अदालत अञ्चल अदालतले पनि मलाई एउटा श्रद्धा राखिदिएको छ। मैले गरेका फैसलाहरू उहाँहरूले सदर गरिदिनुहुन्छ। बडा बडा घमण्ड छ, किनभने खुसी पनि छ कि उपमेयरले गरेको कुरालाई नै यथावत गरेर जिल्ला अदालतले अञ्चल अदालतले त्यसलाई स्थापित गरिदिनुहुन्छ, त्यो नै खुसी लाग्छ।
यहाँको अनुभव र सुझावहरू भन्ना त्यहाँ ठाउँ ठाउँमा मान्ने गरेको देख्दाखेरि यहाँलाई कस्तो लाग्छ त अहिले?
होइन, मलाई कस्तो लाग्छ भने संसारमा के चाहिँदो रहेछ भने जसले इमान्दार गर्छ, त इमान्दार मान्छेहरू पनि छन्, तर इमान्दार मान्छेहरूमा तागत छैन, इमान्दार मान्छेहरूमा कुनै शक्ति छैन, शक्ति भनेको पावर छैन।
हजुर। हजुर।
अब अहिलेका आएका मान्छे सब पावरफुल, सब पदै पदमा। अब इमान्दार मान्छेहरूसँग त केही पनि हुँदैन, इमानलाई कसले पनि हेर्दै रहन्छ।
हजुर।
पैसा हाई पैसा, अहिलेको हरेक पैसा, पैसा बिना केही पनि हुँदो रहेछ। टिकट पनि पैसा,
हजुर।
माथिबाट आए एउटा पार्टी आउँछ, अर्को पार्टीले केन्द्रीयलाई पैसा दिएर हो के हो, अर्को पार्टी आएर त मेयरको टिकट लिएर जान्छ।
हजुर।
तलदेखि आउने पार्टीले टिकट पाउँदैन, फेरि गर्न पनि सक्दैन, किनभने अध्यक्षहरूले नै टिकट बाँड्दाखेरि नै, स्थानीय तहमा टिकट बाँड्दाखेरि नै अब आफ्ना आफ्ना मुखी बनाएको हुन्छ, त्यो नहोस्, क्रियाकलाप चाहिँ सोलिड गरेको मान्छेले पाओस्।
हजुर। हस्, धन्यवाद है, जितको लागि अग्रिम हजुरलाई बधाई छ।
तपाईँ पनि आएर सोधिदिनु भयो। अब म पनि एउटा बाल बच्चा नेपाल जस्ता जिन्दगीभर मैले राजनीति गरेँ। म 8 वर्ष 10 वर्ष जेल पनि परेको छु र पिटाइ पनि खाएको छु, भाग्ने र गर्ने त कति कति तराईमा गएको छु। अब तपाईँले पनि मेरै मार्फत मौखिक पनि जति जति जहाँ जहाँ हुन्छ अलिकति शान्ति कार्कीलाई खुल्लामा दिनु होला भन्ने प्रयास मैले आशा पनि राखेको छु भन्दै तपाईँले यो मेरो इन्टरभ्यू लिएकोमा शुभकामनासहित तपाईँको पनि उन्नति होस्, तपाईँ कुन क्षेत्रमा हुन्छ त्यसको पनि प्रगति हुने ठाउँ छ भने प्रगति होस् भन्ने मेरो शुभकामना पनि तपाईँलाई दिन्छु।